यस सभाको सभापति महोदय र आज यो जनजागरण पार्टी नेपालद्वारा आयोजित एकीकरण घोषणा सभा फागुन 2007 फागुन 7 गते 77 सालको यो विशेष अवसरमा मलाई यस प्रकारले पार्टीका मेरो भाइहरूले सम्झेर बोलाउनु भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट एकदम नै आभार व्यक्त गर्न चाहन्छु। हिजो बेलुका मात्रै मैले झन्डै 7:30 बजेको समय हुँदा हुन् अनि मैले यो खबर पाएँ। उहाँहरू आउनुभएको थियो दुईजना भाइहरू, अनि उहाँले यसरी भन्नुभयो कि म आउनु त आउँछु तर एउटा शर्तमा, म अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीको झन्डामुनि आइसकेको व्यक्ति होइन, यसकारण म कुनै पोलिटिकल पार्टीसँग आबद्ध छुइनँ। यद्यपि म पोलिटिकली सेन्सिटिभ मान्छे हुँ र कुनै पनि नागरिक जुनसुकै देशमा जन्मेको होस्, उसले उपभोग गरेको हरेक चिजहरू, पानीदेखि लिकन उसले लुगा सिउने सियोदेखि लिकन हरेक कुराको मूल्य चाहिँ पोलिटिकली डिसाइडेड हुन्छ, नम्बर 1। नम्बर 2, त्यो अर्थमा हरेक व्यक्तिले अप्रत्यक्ष रूपमा या प्रत्यक्ष रूपमा पोलिटिक्समा कन्ट्रिब्युट गरिराखेकै हुन्छ। नम्बर 2, हामीहरू यसरी हिँड्दा हुँदी विचार गर्दा हुँदी कतिपय व्यक्तिहरू त्यस्तै ठाउँमा हुन्छन्। म आफ्नो जीवनको लामो आयु क्रिस्चियन भएको लगभग 46 वर्षको अवधि हो मेरो। 46 वर्षको अवधिसम्म त्यस दिनदेखि यता आउँदा र त्यसपछि केही वर्ष अगाडिदेखि मण्डलीको एउटा धर्म सेवकको हैसियतले पुलपिटबाट प्रचार गर्दा आउँथे र कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नहुनको एउटा मेरो आधार बिन्दु चाहिँ के हो भने दोस्रो कोरिन्थी 5 अध्यायको 15 पदले भन्छ, यीशु प्रभु एकैपटक सबैको निम्ति मुक्ति दिन मर्नुभयो। यो मेरो आधार हो। दोस्रो आधार यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। इन्क्लुसिभ समावेशी पद हामी सबैको निम्ति, त्यो भित्र यो पार्टी त्यो पार्टी भन्ने कुराहरू छैन। परमेश्वरले इम्पार्सियली सबैलाई समान रूपले प्रेम गर्नुहुन्छ। त्यो अर्थमा मैले पुलपिटबाट प्रचार गरेको दिनसम्म म कुनै पनि पोलिटिकल पार्टीको झन्डामुनि रहनु हुँदैन भन्ने खालको मेरो धार्मिक धारणा हो। त्यसैले गर्दा मैले भाइहरूलाई भने कि म कुनै पार्टी विशेषको प्रतिनिधित्व गरी आउँदिनँ र यद्यपि तपाईँहरू एकीकृत हुन जाँदै हुनुहुन्छ, मेरो शुभेच्छा शुभकामना दिनका लागि म अवश्य पनि आउँछु भनिकन मैले हिजो बेलुका भने। यद्यपि डाक्टर बीबी खनालसँग चाहिँ मेरो निकै 2-3 दिन अगाडिदेखि नै कुरा भएको हो, तर हिजो बेलुका आइकन यो कुराहरू मैले कन्फर्म गरेँ। र तेस्रो कुरो चाहिँ म यहाँ उभिएको छु, म आफ्नो मण्डली समुदाय आराधना मण्डलीको तर्फबाट पनि प्रतिनिधित्व गर्छु र दोस्रो कुरो नेपाल राष्ट्रिय मण्डली सङ्गतिको अध्यक्षको हैसियतले म उताबाट पनि प्रतिनिधित्व गर्छु र दुवै मेरो मण्डली समुदाय र मेरो एनसेफ सङ्गठनको दृष्टिकोणले पनि हामी कुनै पार्टी विशेषको झन्डामुनि छैनौँ अहिलेसम्म र हामी सायद रहँदैन पनि होला। तर हाम्रो विशेष एउटा म्याक्रो पर्सपेक्टिभ लुकिङ, हाम्रो विस्तृत लुकाइ हामी सबैलाई हेर्दाखेरि हामी ठुलो स्वच्छ हराभरा जङ्गल देख्छौँ। जङ्गलभित्र यद्यपि विभिन्न खालका रुख बिरुवाहरू हुन्छन्, होइन? अनि त्यसले गर्दा हामी त्यो प्रकार दृष्टिकोण लगाउँछौँ र परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। यहाँ धेरैको मैले शुभकामना सन्देश सुने, धेरै भाइहरू पास्टरहरूले बाइबललाई कोट गर्नुभयो, मलाई एक प्रकार धेरै खुसी लाग्यो। र म तपाईँहरूको अगाडि अब मेरो शुभकामना दिन चाहन्छु कि शुभेच्छा व्यक्त गर्न चाहन्छु। सम्राट चित्रगुप्तको राज्यमा हामी धेरैलाई थाहा छ, अनि चाणक्य, आचार्य चाणक्य महामन्त्री हुनुहुन्थ्यो। राम्रोसँग सुन्नुहोला। अनि यो यो चाहिँ एकीकरण सभामा यो महामन्त्रीको कुरा, यो चाणक्यको कुरा, चन्द्रगुप्त चित्रगुप्तको कुरा कहाँबाट भन्नु कुरा भन्नुहोला। यहाँबाट हामीले केही कुराहरू सुन्नेछौँ। र सम्राट चित्रगुप्तको राज्यमा चाणक्य आचार्य उहाँ महामन्त्री हुनुहुन्थ्यो। र महामन्त्री हुँदाखेरि त्यो बेलामा यस्तो खालको समयको घटना घट्यो। कुनै चित्रगुप्तको राज्यका कुनै एउटा गाउँमा चिसोको कारणले शीतलहरले गर्दा धेरै वृद्ध वृद्धाहरू र बालकहरू गरिबहरू मरेको खबर प्राप्त भयो। चाणक्यको महामन्त्रीको कानमा यो कुरा पुग्यो कि राज्यको फलाना फलाना गाउँमा यो खालको मान्छेहरू मरिराखेको छ। अनि ती कुराहरू सुनेपछि चाणक्यलाई एकदम नै चिन्ता लाग्यो, फिक्री लाग्यो र उनले भन्यो, अब यो मेरो राज्यभित्र यो नहुनु पर्ने, त्यसैले गर्दा म आज दिनभरि नै यो गाउँभरि प्राप्त हुने सम्मको म कम्बल सिरक जम्मा गर्छु, कम्बल जम्मा गर्छु। अनि दिनभरि उहाँले कम्बल जम्मा गर्नुभयो। धेरै साथीहरूले भन्नुभयो र उनले भने कि जम्मा गर्ने मान्छेले भन्यो, यो कम्बल र तातो सिरक चाहिँ कहाँ लगेर राख्ने? तपाईँ भोलि वितरण गर्न जाँदै हुनुहुन्छ त्यो गाउँमा, जुन गाउँमा धेरै बालकहरू शीतलहरले मरिराखेको छ, वृद्ध वृद्धहरू मरिराखेको छ। अनि चाणक्यले भन्यो, म जुन कुटीमा सुत्छु त्यही कुटीमा गएर लगेर यो कम्बल र यो सिरकलाई राख्नुहोस्, भोलि दिउँसो म गइकन त्यो गाउँमा गएर यो वितरण गर्छु। अनि त्यति भनिसकेपछि रात पर्यो। रात परेपछि कम्बल राखेको ठाउँमा अनि एउटा चोर, राति चोर पस्न आएछ। कम्बल चोर्नका लागि, तातो कम्बल चोर्नका लागि चोर पस्न आएछ। अनि चोरले काँधमा जति बोक्न सक्ने हो कम्बल काँधमा बोकेर हिँड्न लाग्दाखेरि अँध्यारोमा उसको मनमा सन्ताप लाग्यो, मैले कम्बल चोरेर काँधमा राखेर बाहिर लाँदैछु, कसैले मलाई हेर्दैछ कि देख्दैछ कि भन्ने उसको मनमा डर लागेछ। यताउति सबैतिर हेर्न थाल्यो उसले। हेरेपछि ऊ निकै पर कुनामा चाणक्य चाहिँ एउटा फाटेको सिरक ओढेर सुतिरहनु भएको थियो। अनि चाणक्यले के भन्नुभयो भने त्यो चोरलाई, महोदय तपाईँ दुःख गरेर यहाँ कम्बल चोर्न आउनुभयो, तपाईँले भन्नुभएको भए तपाईँ जहाँ हुनुहुन्थ्यो म त्यहीँ नै यो कम्बल पुर्याउन आइहाल्थेँ नि, तपाईँ यहाँ किन त्यो दुःख गरेर यहाँ लिएर आउनुभयो भन्नुभएछ। अनि चोरले यसो गरी हेऱ्यो, यस्तो खालको महात्माले जम्मा गरेको चिजमा जो कुटीमा बास बस्छ। अनि त्यो दिनदेखि यता त्यो चाणक्यको त्यो कुरा सुनेर जो कम्बल फाटेको कम्बल ओढेर बसिराखेको सुतिराखेको छ त्यो पनि कुटीमा, अरूको लागि उनले कम्बलको बन्दोबस्त गरेको छ, आफ्नो लागि एउटा फाटेको कम्बल ओढेर सुतिरहेको अवस्थामा देखेर त्यो चोरको जीवन सधैँको लागि परिवर्तन भएछ। यो मोरल शिक्षा हाम्रो निम्ति। राजनीतिक वृत्तमा के भइराखेको छ के भइराखेको छैन भन्ने कुराहरू हामीले अहिले देखिराखेका छौँ। र शुभकामना व्यक्त गर्दै गर्दा आउँदै जनजागरण पार्टी नेपाल जो तिनवटा पार्टी एकीकरण भएर भाइहरू आउनुभएको छ, पहिला चाहिँ म आफ्नो हृदयको अन्तस्करणदेखि नै भाइहरूलाई शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। आउँदो वर्षहरू तपाईँहरूको निम्ति सुखद रहेको होस्। र यो पनि आजको यो जुन मैले तपाईँहरूलाई उदाहरण प्रस्तुत गरेँ त्यो आधारमा पनि कि म यो भन्न चाहन्छु कि अघि चाणक्यको जीवन देखेर एउटा चोरको जीवन परिवर्तन भएको थियो। आज हाम्रो देशको राजनीतिक वृत्तको उपल्लो दर्जामा पुगेका नेताहरू, राजनीति गर्ने भनिकन उफ्रेका व्यक्तिहरूको जीवन सामान्य जीवनशैलीबाट हाम्रो देशको नागरिकहरूको जीवन परिवर्तन हुनुपर्छ। त्यो खालको नमुना योग्यको जीवन हुनुपर्छ। अनि तपाईँले अहिले हाम्रो वरिपरि देख्यौँ भनेदेखि चाहिँ अर्को कुरा भनौँ भनेदेखि चाहिँ मेरो प्रार्थना छ कि म जाँदा हुँदी, आउँदा हुँदी, बस्दा हुँदी, प्रार्थना गर्दा हुँदी मेरो एउटा चाहना छ, हाम्रो देशको परिवेश, हाम्रो देशको परिस्थिति देख्दाखेरि हामीले उत्पत्तिको पुस्तक 39 अध्याय दोस्रो खण्डमा आएर हेऱ्यौँ भनेदेखि चाहिँ 39 अध्यायको 2 पददेखि 6 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमप्रभु परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। त्यसैले परमप्रभु परमेश्वरले मिश्र देशमा बेची पठाएका युसुफको हरेक कदम कदममा आशीर्वाद दिनुभयो। मिश्र देशले युसुफको जीवनलाई परिवर्तन गरेर, तर युसुफको जीवनद्वारा यो मिश्र देशको जीवनशैली, त्यहाँको जीवन सबैको कुरा परिवर्तन भएको हामी देख्दछौँ। हाम्रो शुभेच्छा छ जनजागरण पार्टीमा जो आज झन्डोत्तोलन गर्नुभयो, तिनवटा पार्टीको यहाँ देख्यौँ भाइहरूको जीवनद्वारा। भोलि उहाँहरू सांसद हुनुहोला, मन्त्री बन्नुहोला, सबै कुरो ठुल्ठुलो मान्छे बन्नुहोला, पार्टी हाँक्नुहोला। यी सबै कुरोको माझमा, यी सबै कुरोको बिचमा परमप्रभु परमेश्वरको डर, परमप्रभु परमेश्वरको भय, अदृश्य परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुनु भएन भनेदेखि चाहिँ तपाईँको जीवनमा, तपाईँको प्रयासमा मिश्र देशमा युसुफलाई आशीर्वाद दिने परमेश्वर र मिश्र देशमा आम परिवर्तन ल्याउने परमेश्वरले हामीलाई आशीर्वाद दिन सक्नुहुन्छ। भनाइको अर्थ, योभन्दा अगाडि मैले तपाईँलाई आचार्य चाणक्यको र एउटा चोरको उपमा दिएँ। त्यहाँबाट हामी सिक्न सक्दछौँ, सत्तामा पुगेको व्यक्तिहरू जति माथि माथि पुग्दछ उनीहरूमा त्यति त्यति नै ईश्वरको डर, सेवकको हृदय, सेवकको भावना र इमान्दारीको विचारधाराहरूले सधैँ हामी ओतप्रोत हुन जरुरी हुन्छ। त्यसैले गर्दा मेरो शुभकामना, शुभेच्छा छ कि हामी प्रार्थना गर्छौँ। मैले एक दुईजना भाइहरूले भनेको छु कि तपाईँहरू नेपालको सदनमा, नेपालको सिंहदरबारमा तपाईँहरू युसुफ बन्न सक्नुपर्छ। तपाईँको जीवनशैलीमा तपाईँ चाणक्य बन्न सक्नुपर्छ, जसको जीवनलाई देखेर चोरहरूको जीवन परिवर्तन हुनसक्छ, अन्य अनर्थ काम गर्ने व्यक्तिको जीवनशैली परिवर्तन हुनुपर्दछ। त्यो मेरो शुभेच्छा छ, शुभकामना छ मेरो भाइहरूलाई। जुन भाइहरूलाई मलाई बोलाउनु भयो, उहाँहरूलाई म धेरै लामो समयदेखि हामी उहाँलाई चिन्दछौँ, हामी जान्दछौँ। तपाईँहरूसँग हामीको प्रार्थना छ, शुभेच्छा छ। यस्तो समय आउँछ। मलाई तपाईँले यो आजको कार्यक्रमको पत्रमा स्वतन्त्र व्यक्तित्व भनेर भन्नुभएको रहेछ। एकदम नै मेरो हिजो बेलुकाको शर्त पनि यो नै थियो कि म स्वतन्त्र व्यक्तित्वको रूपमा म तपाईँको बिचमा आउन सक्छु। त्यसकारण मेची महाकालीको अहिलेको अवस्था तपाईँलाई थाहा छ, उत्तर र दक्षिणको अवस्था तपाईँलाई थाहा छ अहिलेको अवस्थामा। र मलाई आशा नै विश्वास छ तपाईँहरू चाहिँ नेपालमा रहेको राजनीतिक दलहरू मध्येमा एउटा दल नभइकन ईश्वरको डर, इमान्दारीलाई प्रेम गर्ने अर्को मिश्र देशमा पुगेको युसुफहरू जस्तो हुनुभयो भने नेपाल देशमा तपाईँको लिडरसिपबाट प्रभुले मालामाल आशीर्वाद दिनुहुनेछ। तपाईँहरूले कहिले पनि कुनै पनि मूल्यमा, कुनै पनि अवस्थामा तपाईँहरूले इमान्दारीलाई छोड्ने प्रयास नगर्नुहोस्। हाम्रो नेपालीमा एउटा कमजोर खालको उखान छ, त्यो उखानको चाहिँ के भन्छ, लड्नुभन्दा सिस्नु समाउने बेस। लड्नुभन्दा सिस्नु समाउने कति कमजोर उखान छ, तर हामीसँग बलियो यस्तो खालको उखान पनि छ। हे महाराज, मेरो गर्दन चिलाएको हो कि तपाईँको आँखा त्यस्तो हो महाराज, म त्यो रुखको हाँगा चाहिँ बाङ्गो नै देख्दछु। यो खालको इमान्दारी तपाईँहरूभित्र हुनुपर्छ। त्यसकारण इमान्दारीले तपाईँहरूलाई नछोडोस्, परमेश्वरको नजरले तपाईँहरूमाथि सधैँ नै राखिरहेको होस् र प्रभुको अनुग्रह तपाईँहरूमाथि सधैँ नै रहिरहेको होस्। अहिलेको काल परिस्थिति भनेको चाहिँ नितान्तै देश एकदम यस्तो खालको अवस्थाबाट गुज्रिराखेको छ जसको वर्णन व्याख्या हामी गर्न सक्दैनौँ। म त कति महिना, कति समय भइसक्यो, कति हप्ता भइसक्यो मेरो घरको टिभी बन्द छ। टिभी बन्द यस कारण छ कि एउटाले अर्कोलाई गाली गलोज गर्ने, सुन्नै नसक्ने गाली गलोजहरू। हामी अब यो मध्येमा गाली गलोज गर्ने, टिका टिप्पणी गर्ने, क्रिटिसाइज गर्ने पार्टीहरू मध्येमा यो पार्टी नभएको होस्। हाम्रो उपवाससहितको प्रार्थना छ, तपाईँहरूलाई शुभेच्छा छ, तपाईँहरूलाई हरेक प्रकारले प्रभुले संरक्षण गरून्। तपाईँहरू एक प्रकारले भनौँ भने चाहिँ मिश्र देशमा बेची पठाएको असल कामको निम्ति त्यो युसुफहरू बन्नुहुनेछ। इमान्दारीलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने, धार्मिकतालाई प्रेम गर्ने, पाइला पाइला प्रभुको डरमा रहिकन काम गर्ने। अनि हामीहरू पक्कै पनि म यहाँनिर धर्म विशेषको नाम लिएर एक्सक्लुसिभ बन्न चाहन्न, पृथक बन्न चाहन्न। यो पार्टीले देशको सिङ्गो भविष्यलाई मध्यनजर राखिकन तपाईँहरू अघि बढ्नुहुनेछ। एउटा समावेशी विचारधारा, ठुलो छाती, ठुलो विचार लिइकन तपाईँहरू जानुहुनेछ। यी हातहरू, यी मगजहरू तपाईँको निम्ति सधैँ नै खुला रहनेछ विचारधाराको सुन्नलाई। जब जब तपाईँ माथि माथि जानुहुन्छ विचार लिएर, तपाईँ मात्रै जानुहुन्न, तपाईँसँग रहेको मान्छेहरू पनि जानेछन्। यो देशलाई परमेश्वरले एक दिन जसरी पनि एउटा विकासको एउटा प्रगति मार्गमा डोर्याउनु हुनेछ। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। हाम्रो शुभकामना, शुभेच्छा तपाईँलाई हिजो पनि थियो, आज पनि रहनेछ र आज पनि छ, भोलि पनि तपाईँसँगै हामी उभिनेछौँ। धेरै धेरै धन्यवाद मलाई मौका दिनुभएकोमा। जय मसीह सबैलाई।
टाढा बस्नु भनेको छ, पत्रकारहरू 2 मिटरभन्दा अगाडि बसेर लगाइरहने। ल जे होस्, आज तपाईँ सबैजनालाई विशेष जनजागरण पार्टी नेपाललाई बधाई छ। यो जब जब जुटेको सुन्न पाउँदा खुसी लाग्छ। जुट्न पनि दर्शनले र फुट्न पनि दर्शनले। अब जुट्न पनि दर्शनले, फुट्न पनि दर्शनले। किन फुट्या भनेर सोध्यो भने दर्शन भनिन्छ, र किन फुट्या भने पनि दर्शन भनिन्छ। दर्शन मिलेन फुट्यो, दर्शन मिलेन अनि जुट्यो। ए कसो कसो, ए होइन होइन, दर्शन देखेर फुट्यो, दर्शन देखेर जुट्यो, त्यसो पो रहेछ त। किन जुट्या भन्दा दर्शन मिलेर, किन फुट्या भन्दा दर्शन बेग्लै पाएर, होइन, त्यही दर्शनकै कारणले। त्यसले गर्दा जुन दर्शन तपाईँले देखेर यो जुटेको छ, तपाईँलाई धेरै बधाई छ। माओवादीका प्रचण्ड 40% लिएर आएका 60% लिएर गए अरे। अब यो मिल्छ मिल्दैन मलाई थाहा छैन, त्यस्तो देखिन्छ। अब सबभन्दा छिटो छिटो पार्टी जुट्ने चाहिँ हाम्रो अहिले जसपाका समथिङ नेता हुनुहुन्छ। म फेरि त्यति राजनीति जान्दिनँ, यो राजनीति नजान्ने मान्छेलाई राजनीतिक पार्टीको मिटिङमा बोलाउँदा केही गल्ती भयो भने क्षमा आफै पाइन्छ त, किनभने अब हामी नजान्नेहरू चाहिँ हाम्रो पार्टीका नेता हुनुहुन्छ। अनि पहिला के अरे नयाँ शक्ति पार्टी, त्यसपछि नयाँ शक्ति समाजवादी, त्यसपछि जसपा, अझै उहाँ चाहिँ जोडाउँदै हुनुहुन्छ, फेरि परिवर्तन हुने सम्भावना छ। त्यसले गर्दा जोड्दै गर्दाखेरि आफ्नो नाम पनि अलिकति परिवर्तन गर्न पनि सिक्ने, झन्डा परिवर्तन भयो, यो चाहिँ नेचर रहेछ क्या। आज अध्यक्ष भएको मान्छे भोलि उपाध्यक्ष हुन मिल्ने रहेछ, भोलि उपाध्यक्ष भएको मान्छे फेरि सदस्य बन्न मिल्दो रहेछ। यो जोडिँदाखेरि चाहिँ तलमाथि भन्ने चाहिँ केही नै हुँदो रहेछ। मसँग कोही जोडिन आउनुहुन्छ भने म मेरो पद पनि दिन चाहन्छु, तपाईँको पद छ भने लिन पनि चाहन्छु। त्यो नभइकन हुँदैन, होइन? गाली गरेर कोही मान्छे हाम्रो पक्षमा आउनेवाला छैन। हो, तपाईँलाई थाहा छ कि अब राजनीतिक कुरा नै गरौँ न आज, होइन? अहिले म त्यस्तो कुरा गर्दिनँ। अब पहिला चाहिँ विभाजन हुने बेलामा चाहिँ तेरो टाउको मूल्य यति र उति भन्ने कुरो नि भयो। अनि केही समयपछि फेरि चुनाव आएपछि सबै मिलेर एकै ठाउँमा त्यो पालन गर्ने तँलाई यो मलाई यो भन्नु नि पाइने रहेछ चुनावमा चाहिँ। तर क्षमा माग्नु नपर्ने रहेछ, होइन? अनि यो त पार्टी नै होइन भनेर गाली गर्न पनि पाइने, तर मिश्रण भएपछि हामीले पहिला गल्ती गरेका थियौँ भन्नु नपर्ने पनि राजनीति रहेछ, हामीले सिकेको कुरा छ। तर यो पार्टीमा त्यस्तो नहोस्, बढ्न पनि बढ्नुहोस्, घट्न पनि घट्नुहोस्। तपाईँसँग त्यो एउटा नैतिकता होस् जो चाहिँ अरूसँग नभएको कुरा। अझै धेरै त्यस्ता धेरै व्यक्तिहरू छन् जसले चाहिँ एउटा विशेष प्रकारको राजनीतिक विचार भएको ग्रुपलाई खोजिरहेका व्यक्तिहरू छन्। वास्तवमा मभन्दा अगाडिको महासचिव सांसद भइसक्नु भएको कारणले गर्दा तपाईँहरू कतै कतै फेरि यो राजनीतिक कार्यक्रम आउँदा यसको पनि पालो आएछ कि नभन्नु होला। मैले राजनीति गरेको भए अहिले म कहीँ पुगिसक्ने थिएँ, तर मलाई अर्कै बोलावट छ, जुन बोलावटमा म छु म त्यही बोलावटमा रहनेछु। अनि भोलि मैले अन्त कतै गएँ भने अस्ति भनेको थिइस् नि त्यहाँ भनेर औँलो ठडाउन पाउनुहुनेछ, किन त्यो ठड्याउने मौका मैले दिने छैन, मेरो बोलावट बेग्लै छ। त्यसले गर्दा जसलाई जसको बोलावट छ तिनै व्यक्तिहरूले आफ्नो बोलावट पक्रेर हिँड्नु पर्यो। त्यसमा चाहिँ त्यो बोलावट भएका व्यक्तिहरूसँग समझदारी गर्न पनि सिक्नु पर्यो, तल बढ्न पनि घट्न पनि सिक्नु पर्यो। यो कस्तो रहेछ भने सेवकाईमा दर्शन जसले देख्छ नि त्यो व्यक्ति चाहिँ मरिन्जेल त्यसरी पनि सेवकाई गरेर मर्न सक्दो रहेछ। तपाईँले देख्नु भएको छ, किन यो व्यक्ति चाहिँ यो परिवर्तन नभएको, किन चाहिँ यो व्यक्तिले आफ्नो ठाउँ अर्कालाई नछोडेको भन्नु कसैले प्रश्न गर्नुहुन्छ भने त्यो चाहिँ उल्टो रहेछ क्या। दर्शन देखेर आएको त्यो काम गर्नलाई भने किन छोड्ने त नि? जुन दिन दर्शन सकिन्छ उसले छोडी त हाल्छ आखिरीमा, होइन? मैले धेरैचोटि छोडेको छु, त्यो छोड्दाखेरि दर्शन सकिएर छोड्या हो क्या त्यो चाहिँ, अरू कसैले छोड भनेर छोड्या होइन। मेरो इतिहास तपाईँले पढ्नुभयो भने मैले 16 चोटि ट्रान्जिसन गरेको छु। 16 चोटि ट्रान्जिसन चाहिँ मैले दर्शन सकिएर छोडेको, कसैले छोड भनेर होइन। तर राजनीतिक पार्टी चाहिँ अर्कै रहेछ फेरि। राजनीतिक पार्टीमा 5 वर्षमा के के हुन्छ, अथवा 3 वर्षमा हुन्छ, 2 वर्षमा हुन्छ, के हुन्छ, आज को हुन्छ, भोलि अर्को हुन्छ।
अब प्रचण्ड जस्तो भयो त भएको भए होला होइन, तपाईँलाई थाहा छ होला होइन, कुनै कुनै पार्टीको चाहिँ भसी भएको भए हो क्या, त्यो चाहिँ त्यस्तो नहोस् भन्ने पनि हाम्रो चाहना छ। एउटा डेमोक्रेटिक पार्टी, नमुनाको पार्टी, सबैजना अटाउन सक्ने पार्टी, अरू झन्डा लिएर हिँडेका पनि आउन सक्ने पार्टी हुनु पर्यो। म तपाईँहरूलाई आज म एउटा धार्मिक समूहको धर्मगुरुको हैसियतले भन्छु, धार्मिक राजनीति नगरिदिनु होला। धार्मिक राजनीति गर्ने काम, कुनै पनि धर्मको काम गर्ने काम त्यो धर्म अगुवाहरूको हो, मुस्लिमहरूको मुस्लिमहरूको हो, क्रिस्चियनहरूको क्रिस्चियनहरूको हो, हिन्दूहरूको हिन्दूहरूको हो। र जसले राजनीतिक पार्टी चलाउँछ त्यसले देशलाई हाँक्नुपर्ने हुन्छ। चर्चहरूलाई हाँक्ने, मन्दिरलाई हाँक्ने, गुम्बालाई हाँक्ने, मस्जिदलाई हाँक्ने अधिकार तपाईँहरूलाई छैन र हामीलाई पनि हाँक्ने अधिकार तपाईँलाई छैन। त्यसकारण तपाईँले हाँक्नुपर्ने चाहिँ देशलाई हो। देशलाई हाँक्नुहोस् अनि मानिसहरू तपाईँका पछि लाग्नेछन्। सिद्धान्त अनुसार हाँक्नुहोस्, समृद्धि राष्ट्र बनाउनुहोस्, त्यसपछि मानिस तपाईँहरूलाई पछ्याउनेछ। त्यसकारणले हामीहरूबाट सिक्नुहोस्, क्रिस्चियनहरूबाट तपाईँले सिक्नुपर्ने हुन्छ। कति क्रिस्चियन हुनुहुन्न भने किन क्रिस्चियन बढिरह्यो? हाम्रो नैतिकता कारणले बढेको छ, हाम्रो इमान्दारिताको कारणले बढेको छ, हाम्रो देश विकासको कारणले बढेको छ। क्रिस्चियन बढेको अरू कारणले होइन। त्यसरी नै तपाईँहरूको राजनीतिक पार्टी बढाउनु छ भने राज्य नीति गर्नुहोस्, राज्य नीति चलाउनुहोस्, असल राजनीतिज्ञ हुनुहोस् र चलाउनुहोस्। अनि त्यसपछि सबै धर्मका मान्छे आखिरीमा तपाईँकै जनता त हुन् नि। सबै राजनीतिक र सबै धर्मका व्यक्तिहरूको निम्ति तपाईँ राजनेता बनिदिनुहोस्, सबै राजनीतिक भ्यूहरूको लागि तपाईँहरू राजनेता बनिदिनुहोस् भन्ने पनि मेरो शुभकामना छ। मैले गाली गर्छु भनेको थिएँ, मेरो गाली यही नै हो। किनभने अब तपाईँले चर्चको राजनीति गर्नु भने हामीले के गर्ने फेरि होइन, अरू पनि धेरै छन्। हामीलाई पनि हामी भित्रको हामी आन्तरिक क्रियाकलाप गर्ने व्यक्तिहरू हौँ, हामी धार्मिक गुरुहरू हौँ, हामीले चर्च सम्बन्धी काम गर्छौँ। तपाईँहरू चाहिँ राज्य गुरुहरू हुनुहुन्छ, तपाईँले राज्य सत्ता सम्बन्धी काम गर्नुहोस्। अनि जसले काम गर्छ क्रिस्चियनहरूको तर्फबाट मैले भन्नुपर्दा हामीहरूलाई येशू प्रभुले भेडा भन्नुभएको छ। भेडाले असल गोठालो पायो भने पछ्याउँछ। हामीलाई लिडिङ गर्ने हो भने असल बन्नुहोस्। हाम्रा परमेश्वर येशू ख्रीष्टले तपाईँको पार्टीलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।
आज एकता घोषणा कार्यका सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ र ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू र यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार अनि जय मसीह भन्न चाहन्छु। अलिकति उद्घोषकज्यूलाई अलिकति सच्याउन म चाहन्छु। म राष्ट्रिय क्रिस्चियन महासङ्घको महासचिव होइन, म उपमहासचिव मात्र हुँ र आज म यहाँनिर उपस्थित भएको पनि व्यक्तिगत रूपमा नै उपस्थित भएको छु र जुन धारणाहरू म राख्न गइरहेको छु त्यो पनि मेरो व्यक्तिगत नै हुनेछ, मसँग कम्युनिकेसन भएको छैन। आयोजक साथीहरूलाई पनि आज निमन्त्रणा गर्नुभएको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम यो हामी सबैको लागि खुसीको कुरा हो कि फुटेर होइन, जुट्नु चाहिँ एकदमै खुसीको कुरा हो, यो आनन्दको कुरा पनि हो। आज जसरी तीनवटा पार्टी एउटै मञ्चमा उभिएको छ र आज जुन खालके एकताको घोषणा गरिएको छ, यो घोषणा सभामा र तिनैवटा पार्टी आज एउटा पार्टी बनेकोमा मेरो तर्फबाट शुभकामना छ र शुभेच्छा पनि छ। र सबै पदाधिकारीज्यूहरूलाई बधाई पनि भन्न चाहन्छु। पूर्व वक्ताज्यूहरूले धेरै कुराहरू भनिसक्नु भएको छ र म एउटा मात्र कुरा गर्न चाहन्छु कि आज जनजागरण नेपाल पार्टी जुन नेपालमा स्थापित छ र यसले धेरै ठाउँहरूमा पुगिसकेको पनि छ र म यही नै भन्न चाहन्छु कि यो पार्टी सम्पूर्ण नेपालीको पार्टी होस्, एउटा समुदायको मात्र होइन, एउटा धार्मिक आस्था राख्ने व्यक्तिहरूको पार्टी मात्र होइन कि राजनीतिक पार्टी भनेको चाहिँ समस्त सबैजना चाहिँ अटाउन सक्ने पार्टी होस्, मेरो यही शुभेच्छा छ र यही मेरो अनुरोध पनि छ। र पार्टी पङ्क्तिमा जतिजना हुनुहुन्छ यसमै लागि पर्नुहोस् भन्ने पनि मेरो आग्रह छ। र अर्को कुरा चाहिँ के त भन्दाखेरि जुन बाहिर निस्केर सक्रिय भूमिका निर्वाह गर्नुपर्ने हामीले त्यति साह्रो देखिरहेका छैनौँ, किनकि यो तिनवटा पार्टीको विभिन्न बैठकहरू भइरहेको थियो होला र हामीले अहिलेसम्म देख्दै आइरहेको चाहिँ फेसबुकमा मात्र देखिरहेका छौँ। र मेरो अर्को पनि आग्रह के हो भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पदाधिकारीज्यूहरू यहीँ हुनुहुन्छ कि फेसबुक र उयसमा मात्र होइन, अहिलेको उसमा चाहिँ बाहिर पनि आएर चाहिँ सबैको सामु भिज्नुहोस् भन्ने पनि मेरो आग्रह छ। र राजनीति भनेको चाहिँ एउटा सानो साँघुरो कोठामा मात्र होइन कि सम्पूर्ण ठाउँहरूमा पुगेर राजनीति गऱ्यो भने चाहिँ त्यो चाहिँ असल हुन्छ। र हामीले अहिले देखिरहेको एकदमै कुसंस्कार भन्छौँ, एकदमै यो राजनीति भन्ने बित्तिकै हामीलाई एकदमै नाक खुम्चाउनु मन लाग्छ, आँखा बन्द गर्नु मन लाग्छ, हामीलाई त्यो सुन्नु पनि मन लाग्दैन। तर आज हामीहरू खुसी छौँ, यो कारणले खुसी छौँ कि जनजागरण पार्टी स्थापना भएर आज एकीकरण भएको छ। अबको दिनमा यसको चुनौतीहरू त थुप्रै छन्, गर्नुपर्ने कामहरू थुप्रै छन्, तर आफ्नो एथिक्सलाई नबिर्सिनुहोला, आफ्नो मूल्य मान्यतामा अडिग रहेर काम गर्यो भने सबैको साथ समर्थन हुन्छ। र भारतको महात्मा गान्धीको भिजन हामीलाई थाहा छ, फ्री इन्डिया, एकदमै छोटो भिजन थियो, फ्री इन्डिया। फ्री इन्डिया भनेकै कारणले धेरै त्यस्ता त्यस्ता विद्वान मान्छेहरू महात्मा गान्धीको पछाडि आएका थिए। त्यसरी नै प्रष्ट भिजन, प्रष्ट सैद्धान्तिक विचारहरू भयो भने एउटा मान्छे मात्र होइन, दुईजना मान्छे पनि होइन, एउटा विद्वान जमात नै जनजागरण पार्टीको पछि लाग्नेछ, यो मेरो विश्वास छ। र एउटा प्रष्ट विचार, प्रष्ट सिद्धान्त र प्रष्ट भिजन भयो भने मान्छेलाई, कुनै व्यक्तिलाई पछ्याउने होइन, तर भिजनलाई पछ्याउने हो। र त्यही भिजन हामीहरू अझ सुन्न चाहन्छौँ, अझ प्रशिक्षण तपाईँहरूले गर्नुहोस्, अझ हामी जान्न चाहन्छौँ, अझै हामी सिक्न चाहन्छौँ। किनकि म व्यक्तिगत रूपमा कहिले पनि राजनीतिक यसमा म खडा भएको पनि छैन, राजनीतिक पार्टीको कुनै झन्डामुनि पनि म छैन। तर अझै हामीले देख्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा चाहिँ राजनीतिमै जोडिएको छ। कुनै पनि कुरा म राजनीति गर्दिनँ अथवा राजनीतिसँग म टाढा छु भनेर बस्न हामीले पाउँदैनौँ, किनकि सम्पूर्ण कुरा राजनीतिमै जोडिएको छ। र यो देश हाँक्ने र देशलाई बनाउने पनि राजनीति नै हो। त्यसकारणले पनि यहाँहरू बाहिर निस्कनुहोस् र हामीहरूलाई प्रशिक्षण गर्नुहोस्, र जति प्रशिक्षण गर्नुहुन्छ त्यति नै मान्छेहरूले बुझ्दछ राजनीति भनेको त यो फोहोरी खेल होइन, राजनीति भनेको त असल पो रहेछ, राजनीति भनेको त एथिकल यसमा चाहिँ गर्नुपर्ने रहेछ, राजनीतिक भनेको चाहिँ कुनै पेसा होइन रहेछ, राजनीतिक भनेको चाहिँ एउटा सेवा रहेछ भन्ने कुरा चाहिँ बुझाउँदै गयौँ भने सायद आज यो चेयरहरू धेरै खाली छ, यो चेयरहरू अटै नअटै हुनेछ। हामी फेसबुकमा मात्र होइन, अरू मिडियामा मात्र होइन, तर बाहिर जति निस्कन्छौँ त्यति नै हामीले अरूलाई प्रशिक्षण हामी गर्न सक्दछौँ। र यो सम्पूर्ण पार्टी पङ्क्तिलाई, पार्टीका पदाधिकारीज्यूहरूलाई म यही भन्न चाहन्छु। आज एकता त भएको छ, यो सबैलाई खुसी बनाएको छ, मिडियाका साथीहरूले यो सबै सम्प्रेषण गर्नुहुनेछ, तर यसको चुनौतीहरू थुप्रै छन् र अरू अरू जस्तो सुन्न नपरोस्। हामीलाई त्यो सुन्यौँ भने चाहिँ एकदमै हामीहरू दुखित हुनेछौँ। जुन आशा तपाईँहरूले दिनुभएको छ त्यो आशालाई कायम राख्नुहोस् र अरू अरू जसरी अहिले लडाइँ गरिरहेको छन्, झगडा गरिरहेको छ, त्यो हामीलाई सुन्नु पनि छैन, त्यो सुन्दा सुन्दा कान पाकिसकेको छ। र आज यो पार्टी एकीकरणमा पनि यो आज एकीकरण भएको छ, भोलि फेरि विभिन्न कारणले चाहिँ फुट्यो रे भन्ने खालको कुरा चाहिँ सुन्न नपरोस्। मेरो धारणा चाहिँ यही नै छ। र सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण पार्टीका अध्यक्षज्यू लगायत सम्पूर्ण आज जति पनि एकीकरण हुनुभएको छ, तपाईँहरू आफ्नो आज जुन कुरा बोल्नुभएको छ त्यसलाई कायम राख्नुहोस्। जुन कुरा गर्छु भनेर आउनुभएको छ त्यसलाई आत्मसात गर्नुहोस्, त्यसमा लागि पर्नुहोस्। मेरो यो शुभकामना छ र मेरो प्रार्थना पनि छ। मैले धेरै अगाडि आदरणीय अध्यक्षज्यूलाई मैले भनेको थिएँ, म पार्टीमा त आउन त सक्दिनँ किनकि मेरो भिजन छैन, म त्यो आउने खालको व्यक्ति पनि होइन, तर मेरो सोलिडारिटी चाहिँ छ है, मेरो ऐक्यबद्धता चाहिँ छ, तपाईँहरू लागि पर्नुहोस् भनेर मैले भनेको थिएँ। आज पनि यही भन्न चाहन्छु, यो सम्पूर्ण जनजागरण पार्टीलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो मण्डलीको तर्फबाट भनौँ अथवा मेरो संस्थाको तर्फबाट जहाँबाट म प्रतिनिधित्व गरिरहेको छु, हामीहरूको ऐक्यबद्धता छ, सोलिडारिटी छ र शुभेच्छा पनि छ। र यो भन्दै मेरो यो दुई शब्द यहीँनिर टुङ्ग्याउन चाहन्छु र सबैलाई शुभकामना र धन्यवाद।
सभाका सभाध्यक्ष, साथसाथै सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह, सालोम, नमस्ते, सेवारो, टासी ढेल्ले, सलाम आलेकुम, अब जजलपा। हजुर, आज एकदमै मलाई मेरो लागि व्यक्तिगत रूपमा र नेपाली क्रिस्चियन मण्डलीको लागि पनि एउटा ऐतिहासिक क्षण भन्न मनपर्छ मलाई, किनभने विभिन्न पार्टीहरू एकीकृत भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार धेरै अगाडिदेखि सल्लाह परामर्श भइरहेको थियो र पटक पटक पार्टी एकीकरणको लागि पहल पनि गरियो। तर आजको दिन तिनवटा पार्टी जसरी एकीकरण भएको घोषणा सभामा उपस्थित हुन पाउँदा मलाई असाध्यै खुसी लागेको छ। समाज रूपान्तरणको लागि आत्मिक रूपान्तरण हुन आवश्यक छ, आर्थिक रूपान्तरण हुन आवश्यक छ, सामाजिक रूपान्तरण हुन आवश्यक छ, साथसाथै राजनीतिक रूपान्तरण पनि आवश्यक छ। त्यसकारण आज परमेश्वरमा विश्वास गर्ने, परमेश्वरमा भक्ति गर्ने मानिसहरूले नेतृत्व गरेको पार्टीले नै राज्यलाई रूपान्तरण गर्न सक्छ भन्ने हाम्रो विश्वास र मान्यता छ। त्यसकारण आज हामी यो विश्वास गर्दछौँ, जसले ईश्वरमाथि विश्वास गर्छ अनि त्यसले ती मानिसहरूले मानिसको पनि डर राख्छ, जनताको डर राख्छ। जसरी जनजागरण पार्टीले लोक कल्याणकारी समाजको परिकल्पना गर्दै गर्दाखेरि सम्पूर्ण नेपाली जनताको पक्षमा उहाँहरूले वकालत गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण आज यो तिनवटा पार्टी एकीकृत हुँदै गर्दाखेरि अरू पनि बाँकी रहेको पार्टीहरू पनि एकीकृत हुँदै जाओस् र देशमा शान्ति, समृद्धि, लोक कल्याणकारी समाज निर्माण गर्नको लागि यो पार्टीले अग्रगामी भूमिका खेलोस् भन्ने मेरो शुभकामना छ। र साथसाथै यो देशमा ईश्वरमा भरोसा गर्ने मानिसहरूले नेतृत्व गरे भने देशमा भ्रष्टाचार, व्यभिचार, अनियमितता जसले समाज र राष्ट्रलाई विकृत बनाउँछ त्यस्ता कार्यहरूको न्यूनीकरण हुँदै राज्यलाई समृद्ध समाज निर्माण गर्न अगाडि बढाउँछ भन्ने विश्वास छ। बितेका समयहरूमा हामीले विभिन्न पार्टीहरूलाई भोट दियौँ, नोट दियौँ, तर हाम्रो भोट र नोटले उनीहरूले हामी आफैलाई धोका दियो, हामीलाई दुःख दिने काम गर्यो। तर अब हामी हाम्रा ईश्वरमा विश्वास गर्ने, प्रभु येशूमा विश्वास गर्ने मानिसहरूलाई कसरी राज्यको नेतृत्वदायी भूमिका खेल्न पठाउने भन्ने हाम्रो प्रार्थना छ। जसको कारणबाट हामीले राजनीतिक सरोकार मञ्च एउटा अभियानको रूपमा अगाडि बढाइरहेका छौँ। प्रभुमा विश्वास गर्ने विभिन्न राजनीतिक दलका नेताहरूलाई हामीले राज्यको नीति निर्माण गर्ने ठाउँमा पठाउनलाई हामीले सहजीकरण गर्ने काम हामी गर्ने लक्ष्य राखेका छौँ। त्यस कारणबाट पनि आजको यो भेटघाट अर्थपूर्ण छ र आजको यो एकीकरणले अझै अरू बाँकी रहेका हाम्रा पार्टीलाई पनि सहभागी गराउने अगाडि बढ्नलाई सहायता मिलोस् र हाम्रो जनजागरण पार्टीले यसको लागि नेतृत्वदायी भूमिका खेलोस् भन्ने म शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो कार्यक्रमका अध्यक्षज्यू र मेरा सम्पूर्ण यहाँ आसीन अतिथिज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, यहाँ उपस्थित महानुभावहरू सबैमा चाहिँ हार्दिक अभिवादन चढाउन चाहन्छु। र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ कुनै पनि पार्टी विशेषको नभइकन विशेष गरेर मण्डलीहरूको लागि चाहिँ सुरु भएको हो। र विशेष जुन आज एकता कार्यक्रम छ, यो एकता कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको तर्फबाट म हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। एकता अपरिहार्य छ भन्ने कुरा यहाँहरू मभन्दा पहिलाका वक्ताहरूले भनिसक्नु भएको छ। र अब जुन अहिले विशेष गरेर चाहिँ पिपुल्स पार्टी अनि नयाँ शक्ति समाजवादी पार्टी र जुन जनजागरण पार्टी नेपाल एकीकृत हुनुभएको छ, म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। र यो पार्टी चाहिँ आसनको होइन, शासनको होइन, भाषणको होइन, तर रासनको पार्टी बन्न सकोस्। यो चाहिँ हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको चाहिँ एउटा के भन्ने एउटा नारा हो। यस कारणले गर्दा यदि त्यसो हुन सक्यो भने विशेष चाहिँ वर्ग सम्प्रदायको भन्दा पनि सम्पूर्ण समुदायको एउटा असल पार्टी बन्न सक्नेछ र हामी सबैजनाले त्यसमा साथ दिन सक्नेछौँ। हुन्छ, हस्, धन्यवाद।